कहिले भयो तिम्रो डिभोर्स?
आज एक हप्ता भयो।
एक हप्ता भयो।
हजुर।
डिभोर्स भयो होइन?
हजुर।
डिभोर्स भएपछि त एक्लोपनको आभास भयो हजुरलाई।
हजुर।
खुसी हुनुहुन्छ हजुर?
एकदम खुसी छु।
कसरी भयो त डिभोर्स? पहिलादेखि तपाईँ त मिडियाको साथीहरूले केही पनि गरिदिनु भएन, धेरैजना मिडियाकर्मी आउनुभयो, हुन्छ हुन्छ भन्नुभएको थियो। डिभोर्स कसरी हुन सफल भयो त?
हजुरले गर्दा।
मैले गर्दा भयो भन्नुभयो नि।
हजुर हजुर।
जे होस् मैले त गर्ने।
हजुरले मलाई सपोर्ट गर्नुभयो अनि त्यही भएर।
कतिको सहयोग आयो हाम्रो भिडियो आएपछि, मनिताको भिडियो युट्युबमा आएपछि?
धेरैले गर्नुभएको छ।
त्यसले गर्नुभएको छ होइन?
हजुर।
दुबईबाट हितकारी परोपकारी मनकारी चेकबहादुर गुरुङले, उहाँ चाहिँ दुबईमा लामो समयदेखि ड्राइभिङ पेसामा आबद्ध हुनुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ। उहाँको घर चाहिँ चितवनमा हो, तर उहाँले चाहिँ विशाल मन दिलो ज्यानले म मनिताको रुम भाडा कति पर्छ प्रत्येक महिना चाहिँ उहाँको रुम भाडा म उहाँको खातामा हाल्छु भन्नुभएको छ। हजुरले खाता खोल्नु भएको छ?
छैन।
छैन है?
हजुर।
आज खोल्नुहुन्छ।
हुन्छ।
हजुरले कति हालिदिनु पर्यो त चेकबहादुर गुरुङजीले दुबईबाट?
आफूलाई जति इच्छा लाग्छ त्यति।
जति लाग्छ। उहाँले त भन्नुभएको छ भन्न त म चाहिँ उहाँको रुम भाडा चाहिँ कति पर्छ प्रत्येक महिना चाहिँ हालिदिन्छु उहाँको खातामा भन्नुभएको छ कि भन्नु त। नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा न्युज टिभी। त्यो सँगसँगै आहा नेपाल टिभीको अफिसियल पेजबाट पनि तपाईँहरूसँग आज हामी जोडिएका छौँ। हामीसँग हुनुहुन्छ तिनै 28 वर्षीय मनिता तामाङ। मनिता तामाङले 2 दिन अघि मात्रै भक्तपुरको जिल्ला अदालतमा मिलापत्र अनुसार आफ्नो श्रीमानसँग डिभोर्स गरिन्। वर्षौंदेखि पीडाको आलमा बसेकी मनिता तामाङले आज दुबईबाट मनकारी हितकारी परोपकारी चेकबहादुर गुरुङले म मनिताको पर मन्थको भाडा कति पर्छ त्यो रुम रेन्ट चाहिँ उहाँलाई म उहाँकै खातामा हाल्छु भन्नुभएको छ। दुबईमा लामो समयदेखि कार्यरत चेकबहादुर गुरुङ उहाँ पेसाले चाहिँ ट्याक्सी ड्राइभर हुनुहुन्छ। उहाँले भन्नुभयो म आफ्नो खाजा खर्चबाट बचाएर भए पनि मनिता तामाङको रुम भाडा कति पर्छ म त्यो हरेक महिना चाहिँ मनिता तामाङको खातामा हाल्छु र त्यो रुम भाडा तिर्ने काम मेरो भयो। जति म दुबईमा बस्छु त्यतिन्जेल चाहिँ उहाँको रुम भाडा तिर्छु भन्नुभएको छ। आज मनिताले ब्याङ्कमा गएर खाता खोल्ने छिन्, त्यसपछि उहाँको खातामा पर मन्थका हिसाबमा चाहिँ रुम भाडा दुबईबाट चेकबहादुर गुरुङजीले हाल्नुहुनेछ। अब हामी कुराकानी गर्छौँ, भिडियो सुरुदेखि अन्तसम्म नकाटेर हेर्नुहोला। स्वागत छ हजुरलाई।
नमस्ते।
मनिता बहिनी, सन्चै छौ?
हजुर। ठिक छु।
कहिले भयो तिम्रो डिभोर्स?
आज एक हप्ता भयो।
एक हप्ता भयो।
हजुर।
डिभोर्स भयो होइन?
हजुर।
डिभोर्स भएपछि त एक्लोपनको आभास भयो हजुरलाई।
हजुर।
खुसी हुनुहुन्छ हजुर?
एकदम खुसी छु।
कसरी भयो त डिभोर्स? पहिलादेखि तपाईँ त मिडियाको साथीहरूले केही पनि गरिदिनु भएन, धेरैजना मिडियाकर्मी आउनुभयो, हुन्छ हुन्छ भन्नुभएको थियो। डिभोर्स कसरी हुन सफल भयो त?
हजुरले गर्दा।
मैले गर्दा भयो भन्नुभयो नि।
हजुर हजुर।
जे होस् मैले त गर्ने।
हजुरले मलाई सपोर्ट गर्नुभयो अनि त्यही भएर।
कतिको सहयोग आयो हाम्रो भिडियो आएपछि, मनिताको भिडियो युट्युबमा आएपछि?
धेरैले गर्नुभएको छ।
त्यसले गर्नुभएको छ होइन?
हजुर हजुर।
आज पनि दुबईबाट हितकारी परोपकारी मनकारी चेकबहादुर गुरुङले, उहाँ चाहिँ दुबईमा लामो समयदेखि ड्राइभिङ पेसामा आबद्ध हुनुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ। उहाँको घर चाहिँ चितवनमा हो, तर उहाँले चाहिँ विशाल मन दिलो ज्यानले म मनिताको रुम भाडा कति पर्छ प्रत्येक महिना चाहिँ उहाँको रुम भाडा म उहाँको खातामा हाल्छु भन्नुभएको छ। हजुरले खाता खोल्नु भएको छ?
छैन।
छैन है?
हजुर।
आज खोल्नुहुन्छ।
हुन्छ।
कुन ब्याङ्कमा खोल्नुहुन्छ हजुर?
राष्ट्र वाणिज्य ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोल्नुहुन्छ हजुरले खाता।
हजुर।
हजुरको छोरी कहाँ छ नि अहिले?
छोरी स्कुलमा छ।
स्कुलमा है?
हजुर।
कति वर्षको रे?
2.5 वर्ष।
2.5 वर्षको छोरी छ।
हजुर।
कतिमा पढ्ने अहिले?
भर्खरै हालिदिएको हो।
भर्खर हालिदिएको हो।
हजुर।
अब स्कुलको फी तिर्नुपर्छ छोरीको होइन? अब तपाईँ 4000 हो पर मन्थ।
4000। हजुर।
पर मन्थ 4000 छोरीको फी।
हजुर।
रुम भाडा कति हजुरको?
3500।
3500 मात्रै हो।
हजुर।
हजुरले कति हालिदिनु पर्यो त चेकबहादुर गुरुङजीले दुबईबाट?
आफूलाई जति इच्छा लाग्छ त्यति।
जति लाग्छ। उहाँले त भन्नुभएको छ भन्न त म चाहिँ उहाँको रुम भाडा चाहिँ कति पर्छ प्रत्येक महिना चाहिँ हालिदिन्छु उहाँको खातामा भन्नुभएको छ कि भन्नु त। जहिलेसम्म उहाँ दुबईमा बस्नुहुन्छ तबसम्म चाहिँ म मनिता तामाङको जति पर्छ रुम भाडा म त्यो हाल्छु। मेरो मन एकदमै भित्रैबाट मन एकदम भक्कानियो, मैले त्यो पीडा दुःख हेर्न सकिनँ भनेर चाहिँ दिलो ज्यानले सहयोग गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँलाई तपाईँ?
हजुरलाई धन्यवाद भन्न चाहन्छु अनि अझै पनि राम्रो होस् हजुरलाई भन्न चाहन्छु।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर।
श्री पशुपतिनाथले उहाँको कल्याण गरोस् भन्न पनि चाहनुहुन्छ होइन?
हजुर हजुर।
अहिले कस्तो लागिरहेछ बहिनीलाई? जस्तो तपाईँ त अब हिजोका दिनमा चाहिँ मलाई टर्चर दिन्थ्यो, पिट्थ्यो भन्ने कुरा थियो नि त होइन र? अहिले त तपाईँ मुक्त हुनुभएको छ,
एकदमै खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी छु।
हजुरको सहारा को छ अहिले?
ऊ साथी दिनुहुन्छ।
साथी सहारा दिन्छ? यहाँ पशुपतिसम्म आएर मागेर आफ्नो छोरीको पेट पाल्नुहुन्छ।
मागेरै आफ्नो दिनचर्या बिताउनु, के अरे दिन खर्च चलाउनुहुन्छ होइन?
हजुर।
अब मनिता कसरी अगाडि बढ्ने सोचिरहेको छौ?
अब मेरो छोरीसँग बस्छु त्यही हो, पशुपतिमा बस्छु त्यही हो।
पशुपतिमा आएर मागेर चाहिँ बस्छु, छोरीसँग बस्छु।
हजुर।
हजुरले काम पनि गर्न सक्नुहुन्न, काम पाए त गर्न पनि हुन्थ्यो होला होइन? अब हजुर दृष्टिविहीन हुनुहुन्छ क्यारे, काम गर्न सक्नुहुन्न पनि, अब मागेर भन्दा पनि अरू कुनै विकल्पै छैन होइन र? छोरीलाई आज स्कुल पठाउनु भएको छ क्यारे, घरमा खानेकुराहरू सबै छ? के के छ के के छैन भनिदिनु न आज।
चामलहरू त हामी आन्टीले पनि मिलेर किन्नुहुन्छ, त्यही हो। ग्यासहरू पनि मिलेर चलाउँछ हामीले।
चामल ग्यासहरू जति पनि छ मिलेर चाहिँ किन्नुहुन्छ हजुरहरूले?
हजुर हजुर।
आन्टी भन्नाले को आन्टी?
घरबेटी आन्टी, उहाँले नै खाना पकाउनुहुन्छ।
घरबेटी आन्टीसँग तपाईँ मिलेर बस्नु भएको छ।
हजुर।
सत्य कुरा भनिदिनुहोस् न, घरबेटी आन्टीले चाहिँ अथवा तपाईँमाथि राम्रै सेवा गर्नुभएको छ, राम्रैसँग हेल्प गर्नुभएको छ हजुरलाई होइन? तर उहाँले कति पैसा उहाँलाई तपाईँले राख्न दिनुभएको कुरा पनि आएको छ, भोलि केही गाह्रो साह्रो पर्ने हो कि अथवा केही समस्या आउने हो कि, त्यस्तो केही छैन नि हजुरलाई?
नै त्यस्तो केही छैन मेरो आन्टीबाट, त्यस्तो केही पनि छैन।
भनेपछि दुबईबाट चेक बहादुर गुरुङ जो मनकारी हितकारी परोपकारी हुनुहुन्छ, उहाँ आफू चाहिँ लामो समयदेखि दुबईमा बस्नु भएको छ, आफ्नो घर परिवारबाट टाढा हुनुहुन्छ। उहाँको घर चाहिँ चितवन खुरखुरे हो। चितवनमा उहाँ आफ्नो परिवारलाई पनि उहाँले हेर्नुपर्ने हुन्छ। परिवारमा चाहिँ उहाँको सबैजना हुनुहुन्छ। आफ्नो परिवारको सुख सहयोगलाई अलिकति टाढा राखेर भए पनि पीडाको आलमा भएकी मनिता तामाङलाई उहाँले सहयोग गर्ने बाचा गर्नुभएको छ। अब मनिताको हामी राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर खाता खोल्नेछौँ। उहाँको खातामा उहाँले प्रत्येक महिना चेक बहादुर गुरुङले दुबईबाट रुम भाडा हालिदिनु हुनेछ। मनिताको रुम भाडा कति पर्छ त्यति रकम उहाँले हालिदिनु हुनेछ। मनिताको रुम भाडा अहिले मात्र उहाँले तिर्नुहुन्छ 3500 तिर्नुहुन्छ। हरेक महिना चाहिँ उहाँले रुम भाडा 3500 तिर्नुहुन्छ। त्यो पैसा अब आजबाट चेक बहादुर गुरुङ उर्फ अवश्य गुरुङ पनि उहाँलाई भन्ने गरिन्छ। चेक बहादुर गुरुङ दुबईमा बस्नु भएको छ। उहाँले चाहिँ विशाल मन, चौडा मन गरेर म मनिता तामाङको रुम भाडा चाहिँ प्रत्येक महिना उहाँको खातामा हाल्छु भनेपछि आज हामी पशुपतिको त्यही ठाउँमा आएका छौँ जहाँ चाहिँ मनिता लामो समयदेखि 10 वर्षदेखि मागेर आफ्नो 2.5 वर्षको छोरीको पेट पालिरहेकी छिन्। आज अलिकति खुसी पनि छौ नानी होइन?
एकदम।
तपाईँका लागि चाहिँ चेक बहादुर गुरुङले हरेक महिना जति महिना हरेक महिनाको पैसा तपाईँको रुम भाडाको पैसा चाहिँ तपाईँको खातामा चाहिँ उहाँले हालिदिनुहुन्छ। तपाईँको खाता नम्बर पनि हामीलाई दिनुहोला, हामी त्यो नम्बर वाट्सएपमा चाहिँ चेक बहादुर गुरुङलाई पठाउनेछौँ। अब सिधै चेक बहादुर गुरुङज्यूले हालेको पैसा चाहिँ मनिता तामाङको खातामा आउनेछ। त्यसको लागि हृदयबाट, मुटुको केन्द्रबाट चेक बहादुर गुरुङलाई नमन छ। Thank you so much भन्छौँ हामी, किन भन्दा तपाईँले पनि रगत पसिना बगाएर कमाएको पैसा हो। घर देशबाट परदेश हुनुहुन्छ, दुबईमा बस्नु भएको छ, आफ्नो परिवारको सुख सहयोगलाई एकछिन बिर्सेर भए पनि आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर मनिताको लागि त्यति ठुलो काम सोचिदिनु भयो, त्यति धेरै सोचिदिनु भयो, त्यो नै ठुलो मानव धर्म हो। हामी मन्दिर जान्छौँ, पूजाआजा गर्छौँ, त्योभन्दा ठुलो धर्म त दिनदुखी असहायलाई सहयोग गर्यो भने त्योभन्दा ठुलो धर्महरू केही पनि हुन सक्दैन। Once again thank you so much Chek Bahadur Gurungji, तपाईँको यो कामका लागि अझै हजुरले यस्तै काम गर्दै जानुहोला, तपाईँलाई भगवान्ले हेर्नुहुनेछ। त्यसको लागि तपाईँको यो सहयोगका लागि हामी पनि मिडियाको तर्फबाट चाहिँ thank you so much भन्छौँ। मनितालाई अब आजबाट त गाह्रो साह्रो पर्दाखेरि पनि उहाँले चाहिँ रुम भाडा तिर्दाखेरि पनि के अलि हलुङ्गो हुनेछ होइन? यहाँ कतिखेर आउँछौ पशुपति बहिनी?
4 बजे।
बिहान 4 बजे आउँछौ।
हजुर।
बिहान 4 बजे आएपछि बेलुका कतिखेर फर्किन्छौ?
8 बजे।
8 बजे। 8 बजे बेलुका फर्कनुहुन्छ होइन?
हजुर।
अनि त्यो बिचको बिचमा ग्यापमा चाहिँ त्यो दिउँसोको समयमा चाहिँ छोरीलाई कसले हेरिदिन्छ त?
आन्टीले नै।
आन्टीले हेरिदिनुहुन्छ?
हजुर, आफ्नै छोरी जस्तो गरी हेर्नुहुन्छ।
उहाँलाई गाह्रो साह्रो अथवा त्यो I mean अलिकति झन्झटिलो अथवा त्यो झमेला लाग्छ कि छोरी हेर्दाखेरि?
न त्यस्तो केही पनि मान्नुहुन्न।
लाग्दैन है, त्यस्तो मान्नुहुन्न।
नै नै नै, सबै नै।
जस तपाईँ बिहानको 4 बजे पशुपतिमा आउनुहुन्छ अनि सडकपेटीमा मागेर चाहिँ आफ्नो छोरीको र आफ्नो पेट पाल्नुहुन्छ, अनि बेलुका चाहिँ चाँडै फर्किनुहुन्छ 8 बजे है, रातै हुन्छ होला।
8 बजी फर्किन्छ। हजुर। राति नै हुन्छ।
पशुपतिमा बिहान ल्याउने र बेलुका घरसम्म पुर्याउने को हो तपाईँको?
मेरो साथी छ।
साथी छ होइन?
हजुर।
त्यो साथीले सधैँभरि साथ दिने हो कि अथवा केही समयको लागि मात्रै हो?
सधैँभरि दिन्छु भन्छ।
तपाईँ जस्तै उहाँ पनि पीडित हुनुहुन्छ होइन?
हजुर।
अहिलेसम्म त उहाँले हेर्नु भएको छ।
हेर्नुभएको छ।
मनिता, मनमा के कुरा लागिरहेको होला तपाईँलाई पनि? अब तपाईँलाई हामी स्वयंले, म आफैले हुन्न, हाम्रो टिमले तपाईँलाई चाहिँ जिल्ला अदालत भक्तपुर पुगायौँ, त्यहाँ अधिवक्तासँग हामीले कुराकानी गऱ्यौँ, तपाईँहरूको मिलापत्र अनुसार राजी खुसी डिभोर्स पनि भयो होइन?
हजुर।
यो काम चाहिँ तपाईँका लागि हामीले राम्रो गऱ्यौँ या नराम्रो गऱ्यौँ?
एकदम राम्रो गर्नुभएको छ।
कतिपयले त घर बिगाऱ्यो भन्ने छ नि पत्रकारले,
त्यस्तो होइन, उहाँहरूले घर बिगार्नु भएको होइन, मलाई न्यायमा परेलाई ऊ चाहिँ दिनुभएको हो।
अन्यायमा परेकालाई न्याय दिएको हामीले होइन?
हजुर हजुर हो।
जस हामीले सही गरेको हो यो काम, सही गऱ्यौँ होइन?
सही हो। हजुर, हजुरहरूले गर्दा म एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
जस अब तपाईँ एक्लै भए पनि मजाले चाहिँ बाँच्नुहुन्छ, आफ्नो छोरीसँग रमाउनुहुन्छ होइन?
हजुर।
मागेरै भए पनि।
हजुर, अब माग्नै नदिने भन्नुभएको छ।
किन?
यो यहाँ पशुपति क्षेत्र एरियामा माग्न पाइँदैन अरे अनि होइन। अनि मैले अस्ति नै मेसिन पनि किनेको थिएँ होइन, यो मानव सेवा आश्रमको दादाले खोसेर लगिदिनु भयो।
के चाहिँ किन्नु भएको थियो हजुरले?
मेसिन त्यो माग्न पाउँदैन भनेको थियो नि त, अनि वेट मेसिन किनेको थियो, अनि त्यो दादाले खोसेर लगिदिनु भयो।
हजुर,
अनि अहिले पनि उहाँले मलाई कति पीडा दिइरहनुहुन्छ क्या जहिले पनि आएर, त्यो मानव सेवा आश्रमको दादाले।
कसले दिन्छ हजुरलाई पीडा? यहाँ माग्न पाउनु भनेर कि उहाँहरूको समितिमा तपाईँ आबद्ध हुनुपर्ने?
माग्न पाउँदिनँ भनेर होइन, खोइ मलाई मात्र कस्तो नराम्रो गर्नुभएको छ होइन, अनि किन गर्नुभयो त्यो मलाई थाहा छैन क्या।
तपाईँ मात्रै कि अथवा सबैले माग्नु पर्ने? मानव सेवा आश्रमको भनेपछि को को आउनु भएको थियो त्यो के थाहा छ हजुरलाई?
थाहा छ त्यो दाइ त्यो त तलै नै हुनुहुन्छ होइन, उहाँले चाहिँ कस्तो नराम्रो नराम्रो व्यवहारहरू गर्ने, यस्तो नराम्रो नराम्रो वर्डहरू बोल्ने गर्नुहुन्छ मलाई।
हामी कुरा गर्न सक्छौँ?
सक्नुहुन्छ, मैले भेटाइदिन्छु।
तपाईँले मात्र किन सबैले यहाँ मागिराखेको छ भने तपाईँलाई मात्र किन बन्देज लगाइयो त?
मैले यस्तो भनेको छु कि माथिको आँखा नदेख्ने दिदीहरूलाई पनि उठाउनु छ भने म पनि उठ्छु भन्दाखेरि चाहिँ होइन, त आँखा देख्छस् त त्यत्तिकै मागेको होस्, यस्तो यस्तो कुराहरू पनि मलाई गर्नुभयो। अनि उहाँको एउटा लेडिज दिदी हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तो कुराहरू मलाई धेरैचोटि गर्नुभयो। अनि मलाई एकदम मन दुखिरहेको छ यो कुराले चाहिँ।
उहाँको नम्बर छ हजुरसँग?
नम्बर त छैन, उहाँ तल त्यो अहिले मानव सेवा आश्रम है हाम्रो पशुपति क्षेत्रमा खोल्न लगाएको रहेछ।
तपाईँले मात्र किन बन्देज लगाइयो त? सबैले मागिराखेको देखिन्छ हामीले पनि।
सबै लहार्न चाहिँ सबैलाई लहार्छ होइन, तर अब त्यो यस्तो नराम्रै गरेको जस्तो मलाई चाहिँ नराम्रो गर्नु पेज पुग्ने गरी भन्नुहुन्छ क्या उहाँले एकदमै। म त्यस्तो टर्चर दिएको जस्तो गरी पेज पुग्ने त उठेर जा यस्तो गरी भन्ने, अनि यस्तो अब भनौँ न, अनि छाया त बोल्नुहुन्न, मिसिन खोसेर लगिदिनु भयो।
एकदमै टर्चर दिनुहुन्छ, खाना बोल्ने
अस्ति मैले मरिमरि किनेको मिसिन, नानीलाई फ्रुटी किनिदिएको थियो त्यो पनि लगिदिनु भयो, चाउचाउ बिस्कुट, अनि आइसी पैसा पनि थियो।
सबै लगिदिनु भयो।
यो भिडियो हुनुभन्दा अगाडि नै क्या एकचोटि।
अहिले चाहिँ गाह्रो छ कि?
अहिले चाहिँ उहाँले होइन होइन हिजो पनि उठेर जा कि जा भनेर कति पीडा दिनुभएको थियो मलाई।
अहिले त केही भन्नुभएको छैन नि। त्यो बेला हजुरले हामीलाई फोन गर्नु पर्थ्यो त। अनि
मैले चाहिँ गरेन, अनि म दाइसँगै कुरा गर्छु भनेर मैले बसिरहेको थिएँ आज, अनि भनेको।
दर्शकवृन्द, पशुपतिको सडकपेटीमा मागेर पनि पेट पाल्न नपाइने भयो। अब हामी मानव सेवा आश्रमका पदाधिकारीसँग हामी कुराकानी गर्नेछौँ। खास नियम कानुन के हो अथवा उहाँहरूले के गर्न खोज्नु भएको हो त्यो बारेमा चाहिँ वास्तविकता तपाईँहरूमाझ पेश गर्नेछौँ। यस्तो हुनु हुँदैन। उहाँले मागेर आफ्नो 2.5 वर्षको छोरीको पेट पालिरहनु भएको छ। उहाँले अस्ति मात्रै एक हप्ता अगाडि मात्रै आफ्नो श्रीमानसँग डिभोर्स गर्नुभयो। श्रीमानसँग उहाँको डिभोर्स भएपछि अहिले एक्लो हुनुभएको छ। उहाँको श्रीमानबाट बेला बेला टर्चर पीडा पाइरहँदाखेरि उहाँ आफैले राजीखुसी श्रीमानसँग मिलापत्र अनुसार भक्तपुर जिल्लाको जिल्ला अदालतमा चाहिँ डिभोर्स गरिसक्नु भएको छ। उहाँसँग अब विकल्प केही पनि छैन माग्नु सिवाय। उहाँले मागेर आफ्नो छोरीको र आफ्नो पेट पाल्नुहुन्छ, त्यो सिवाय उहाँको माइती पक्षबाट र उहाँको आफन्तजनबाट केही पनि सहयोग भएको छैन। हजुरहरूलाई हामीले यो कुरा जानकारी गरायौँ। हामीलाई यो कुरा तपाईँहरूमाझ राख्न मन थिएन तर राख्नै पर्ने भयो। पशुपतिको क्षेत्रमा, पशुपतिको यो विकासको क्षेत्रमा पनि र पशुपतिको मूलद्वारको गेटहरूमा पनि अथवा पशुपतिमा विगत लामो 10 वर्षदेखि उहाँले चाहिँ पशुपति क्षेत्रमा चाहिँ सडकपेटीमा मागेर नै आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो। 10 वर्षदेखि नै पशुपतिको सडकपेटीमा मागेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो, तर अहिले पशुपतिको सडकपेटीमा पनि माग्न पाइँदैन भनेर भन्नुभएको छ मानव सेवा आश्रमका केही पदाधिकारीहरूले। खास के हो त्यो कुरा, त्यो बारेमा पनि हामी बुझ्नेछौँ। के साँच्चीकै हो त भनेर त्यो पनि बुझ्नेछौँ। यसो यदि हो भने उहाँको लागि कुनै ठाउँमा व्यवस्था अथवा के गर्ने त सरकारले यो तर्फ पनि ध्यान आकर्षण गर्न आवश्यक छ। राज्यबाट अथवा सरकारबाट जो यो देशका हुने रैथानेहरू हुन् उनीहरूले पनि यो बारेमा चाहिँ ध्यान दिन आवश्यक छ। हामी त्यो कुराकानी गर्नेछौँ। के हो त वास्तविकता, आखिर किन मनिता तामाङलाई सडकपेटीमा माग्नका लागि उहाँलाई चाहिँ बस्न दिएन, त्यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यो यस्तै छ अहिले नेपालमा पछिल्लो समयमा चाहिँ कोही कसैलाई चाहिँ थिचोमिचो गर्नुपर्ने छ। सानालाई ऐन ठुलालाई चैन भएको अवस्था छ। सानालाई मात्रै लाग्छ नियम कानुन, ठुलालाई लाग्दैन। ठुलाको हातमा हतगडी लाग्दैन, सानाको हातमा चाहिँ हतगडी लाग्छ। यस्तो छ नेपालको कानुन। कानुन दुई थरीको हुनुपर्ने, एक थरी ठुलालाई लाउने कानुन र सानाका लागि एक थरी कानुन बन्नुपर्ने, तर कानुन सबैका लागि बराबर भनियो, त्यो व्यवहारमा उतारिएको छैन। त्यसो भए हामी कुराकानी गर्नेछौँ के हो खासमा, किन उहाँहरूले त्यस्तो गर्नुभयो, तपाईँलाई सडकपेटीबाट उठाउनु भयो, त्यो बारेमा हामी कुराकानी गर्नेछौँ है।
अस्ति मलाई मानव सेवा आश्रम नै उठाएर लगेको हो होइन, मलाई यो पनौतीको डाँडामा लग्नु भएको थियो त्यहाँको संस्थामा।
कहाँ लग्यो तपाईँलाई?
अनि म यहाँ बस्दिनँ भनेर कागज गरेर आएँ होइन। अनि त्यसपछि ए त्यहाँनिर कस्तो त्यहाँ अब खानालाई पनि त्यस्तो राम्रो त राम्रो राम्रो दिएको थियो त्यो दिन त होइन।
त्यहाँ किन बस्न चाहनु भएन हजुर?
अनि अब केही गल्ती भयो भने उहाँहरूले पिट्नुहुन्छ भन्ने पनि सुनेँ, अनि त्यही भएर मलाई बस्नु मन लागेन।
गल्ती भने कस्तो खालको गल्ती
अब सानोतिनो गल्ती त भइहाल्छ, त्यस्तोमा पिट्छ अरे। अनि कपाल काटिन खोज्ने त्यस्तो पनि गर्नुभएको थियो।
मानव सेवा आश्रममा चाहिँ?
हजुर, अनि म त आज जाने हो, मलाई कपाल सपाल केही नकाटिदिनु भनेपछि मात्र नकाटिदिनु भएको।
भनेपछि हजुरले कागज गरेर आइसक्नुभयो।
म त्यहाँ बस्दिनँ भनेर कागज गरेर आएको। अनि मैले भनेको छु म वेट मेसिन राखेर होइन धुप राखेर बस्छु भन्दा पनि मेरो वेट मेसिन किन खोसेर लग्नुभयो, त्यो मात्र मैले भन्न खोजेको क्या।
मानव सेवा आश्रमको व्यक्तित्वहरूले
हजुर, लग्नु भएको छ उहाँहरूले मेरो वेट मेसिन।
त्यो बारेमा हामी बुझ्नेछौँ। हजुरको वेट मेसिन पनि हामी फिर्ता गराउनेछौँ होइन?
हजुर,
किन हो तपाईँको त्यो मेसिन लगियो, वेट मेसिन किन लगेर गयो उहाँहरूले होइन? बहिनी के भन्न चाहनुहुन्छ? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ हजुर?
हजुरहरूलाई धेरै राम्रो होस् भन्न चाहन्छु, thank you भन्न चाहन्छु सहयोग गर्नेहरूलाई।
अब माग्ने ठाउँ पनि रहेन हजुरको।
हजुर, मलाई माग्न नदिए पनि होइन के अरे वेट मेसिन राखेर मात्र बस्न दिनुहोस् भन्न पनि चाहन्छु।
अब त्यो वेट मेसिन मात्रै फिर्ता गरेको भए म मागेर भन्दा पनि त्यो वेट मेसिनमा जतिजनाले चाहिँ आफ्नो वेट लिनुहुन्थ्यो त्यो अनुसार म पेमेन्ट गराउँथेँ अथवा पेमेन्ट लिन्थेँ होइन?
म वेट हजुर हजुर, अनि त्यो पनि गर्थेँ, धुप पनि राख्थेँ, त्यो पनि गर्न नदिने भनेर कुरा गर्नुभएको छ। त्यस्तो गर्न त नपाइने हो, हामी पनि एउटा बाँच्ने आधार हुनुपर्छ भन्न चाहन्छु।
वेट मेसिन चलाएर अथवा धुपबत्ती बालेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो भन्न खोज्नु भएको हो?
सक्छु गर्न, त्यो गरेर सक्छु।
त्यो गर्न सक्नुहुन्छ है हजुरले?
माग्न नदिने भयो, निषेध गऱ्यो भने चाहिँ म त्यो गरेर सक्छु।
अब तपाईँलाई मात्रै नियम लगाएको होइन होला, सबैका लागि नियम लगाएको होला नि त।
हजुर, अनि फेरि उता माथिको दिदीहरूलाई केही गर्नुहुन्न, माथि पनि गीत गाएर बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ केही गर्नुहुन्न, अहिलेसम्म केही गर्नु भएको छैन उहाँले। अनि हामीलाई चाहिँ हेपेर गरेको होइन र यो।
तपाईँ लगायत अरू को को हुनुहुन्छ त्यो बारेमा पनि हामी बुझ्नेछौँ। हजुरका लागि मात्र नियम त नहोला, उठाएपछि सबैलाई उठाउनु पर्यो, हजुरले मात्रै उठाउनु पर्ने हो र?
हजुर हजुर, त्यो दिदीहरूलाई त उठाएको छैन। अस्ति मलाई गाडीमा हाल्दा पनि त्यो दिदीहरूलाई हाल्नु भएन, हाल्नु भएन।
ए, त्यो दिदीलाई चाहिँ हाल्नु भएन,
दिदी दाईहरू त्यो गीत गाएर बस्नेहरूलाई हाल्नु नै भएन।
तपाईँलाई चाहिँ हाल्नुभयो। हालेपछि कहाँ पुऱ्याउनु भयो?
हजुर, मलाई हाल्नु, मलाई पनौतीको त्यो उसमा त्यो के अरे पनौतीको त्यो के भन्ने चौरको उसमा संस्थामा।
त्यहाँ पुगाएपछि तपाईँ फिर्ता आउनुभयो।
म आएँ।
आफ्नो ख्याल गर्नुहोला बहिनी। अब तपाईँको चाहिँ हामी छिट्टै आजै मात्रै, आजै गएर कति बजे अहिले 3 बजेतिर हामी तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर खाता खोल्नेछौँ। त्यो खाता हाम्रो दुबईमा रहेका मनोकार्यकारी परोपकारी चेकबहादुर गुरुङलाई पठाउनेछौँ वाट्सएप मार्फत। त्यसपछि उहाँले चाहिँ प्रत्येक महिनाको रुम भाडा उहाँको पैसा चाहिँ चेकबहादुर गुरुङले दुबईबाट पठाइदिनु हुनेछ है। समय दिनुभयो, राम्रोसँग बस्नुहोस्। Thank you so much.
हस् हस्।
राम्रोसँग बस्नु होला है त।